तपाईँले रिटर्न भएको केस हो, बाँच्दैन भनेर केस रिटर्न भएको केस, राम्रो भएर जानुभएको।
हजुर हजुर है।
अहिले अब चुनाव लडेर जितेर जानु।
जितेर जानुभयो।
अब धेरै प्रब्लमहरू थियो, पाइल्सदेखि लिएर सिकेडी क्रोनिक किडनी डिजिजको स्टार्टिङ फेज थियो, एराउन्ड 2.3 यस्तै क्रिएटिनाइनको लेभल थियो, त्यो पनि नर्मल रेन्जमा आयो। प्रेसर सुगर कन्ट्रोलमा आयो। सुगरको त अहिले पनि मेडिसिन खानुहुन्न, कन्ट्रोलमा छ, अन्डर कन्ट्रोलमा छ खानपान, त्यसरी राम्रो भयो।
हजुर हजुर।
चुनाव जित्ने बित्तिकै पनि मलाई बचाएको हस्पिटल यो हो भनेर टोपबहादुर रायमाझी अनि अर्को रामजी घिमिरे उहाँहरूलाई ल्याएर देखाएर जानुभएको थियो, त्यति प्रभावित हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि अब अलिकति माथिल्लो लेभलमा पनि दबाब बढी पऱ्यो, प्रेसर पऱ्यो भनौँ न, चिकित्सालयको बारेमा सुन्नै पर्ने कन्डिसन आयो। हामीलाई मेन पावरै थिएन, मेन पावर नै डक्टरको जस्तो 25 बेडको लागि 10जना डक्टरहरू चाहिने हुन्थ्यो, तर हामीलाई प्राकृतिक चिकित्सामा अलग छ, 3जना डक्टर तर थेरापिस्टहरू 16-17जना चाहिन्छ।
हजुर हजुर
यो खालको नीतिगत प्रब्लम अर्को छ। अर्को कुरा, हामी अहिले 100 बेडमा पुगिसक्यौँ, तर सरकारको नीति 25 बेडभन्दा प्राकृतिक चिकित्सालय छँदैछ।
हजुर
यी खालका नीतिगत समस्याहरू त्यो छँदैछ।
हजुर
हाम्रो प्राकृतिक चिकित्साको आफ्नै एउटा ऊ छैन, कुनै फ्याकल्टी छैन। आयुर्वेदा छ, एलोप्याथीको छ, इभन होमियोप्याथीको पनि छ सानो, तर नेचुरोप्याथीको छैन, हैन।
हजुर
यो कठिनाइमै हामीले काम गर्दाखेरि जुन सोच हो त्यो सोचभन्दा हामी अझ अगाडि छौँ, हामी लक्ष्यभन्दा अगाडि छौँ।
अगाडि
जति चुनौती फेज हो त्यति नै यो प्रभावकारी हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। यो चुनौती फेज कम हुने बित्तिकै मान्छे अलिक निष्क्रिय हुन्छ, जति चुनौती फेज छ त्यति मान्छे एक्टिभ रूपमा लाग्दो रहेछ, अथवा हामीले जति गर्न सक्यौँ त्यो चाहिँ यो चुनौतीकै फेजमा हामीले गर्न सक्यौँ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
जनसङ्ख्याको हिसाबले काठमाडौँ धेरै जनसङ्ख्या भएको कारणले काठमाडौँ, अर्घाखाँची, गुल्मी, चितवनको बिरामीहरू धेरै हुनुहुन्छ। त्यो सँगै लगभग 74-75 जिल्लाको बिरामीहरू, 2-3वटा जिल्लाको बाँकी हुनु होला, नत्र सबै जिल्लाको बिरामीहरू आएर उपचार लिइसक्नु भएको छ।
चिकित्साका चिकित्सकहरू छन्, अर्को थरी पोलिक्लिनिक चलाएर बसेकाहरू पनि छन् र यहाँहरू यो जुन एउटा लार्ज स्केलमा अस्पताल चलाएर अनुभव लिइसक्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई जो अवैधानिक छन् तर पनि यो योग तथा प्राकृतिक चिकित्साको अभ्यास गरिराखेका छन्, उहाँहरूलाई के सल्लाह सुझावहरू दिनुहुन्छ?
मैले अहिले चाहिँ सकेको मैले भेटेको छु, किनभने क्वालिटी भइसकेपछि प्राकृतिक चिकित्सा साँच्चीकै के हो भन्ने भइसकेपछि मान्छेहरू त त्यो साँच्चीकै रियालिटीमा मान्छे पुग्न खोज्छ र त्यहाँ पुगेको अवस्था छ। जस्तो भन्नुपर्दा काठमाडौँमा प्राकृतिक चिकित्सालयहरू धेरै छन्, तर त्यो हुँदै गर्दा पनि पुरै प्राकृतिक चिकित्सा साथीहरूले सञ्चालन गर्न गाह्रो अवस्था छ। हुँदा पनि काठमाडौँबाटै अहिले 10-12 जना बिरामी यहाँ हुनुहुन्छ, हैन।
आउनुहुन्छ।
किनभने प्राकृतिक चिकित्सा भनेको के हो एकचोटि बुझेपछि त्यो खालको सबै सुविधाहरू मानिसले खोज्छ। अहिले त्यो खालको अवस्था त्यसरी औषधिले, प्राकृतिक चिकित्सा भन्ने बित्तिकै औषधिविहीन चिकित्सा पद्धति हो, औषधि दिएर उपचार हुन्छ भन्ने कुरामा त धेरै नै बुझिसक्नु भएको छ। सुरुकै अवस्थामा प्राकृतिक चिकित्सा मात्रै होइन, अब अरू अन्य कुरामा पनि, जस्तो यहाँबाट प्राकृतिक चिकित्साको लेटर हेडमा बिरामी रिफर गर्दा डाक्टर साहबले यस्तोमा पनि तपाईँ बिलिभ गर्ने ज्यान जाला, यस्तोमा जानुहुन्न, फुफामा विश्वास गर्नुहुन्न, 21औं शताब्दीमा तपाईँ यस्तोमा बिलिभ गर्ने भनेर गाली गर्नुहुन्थ्यो डाक्टर साहबहरू। तर अहिले ग्रान्डीको डक्टरहरू, सिएमसीको डाक्टर साहबहरू, मणिपालको डाक्टर साहबहरू यहाँ आएर उपचारमा आउनुहुन्छ, प्राकृतिक चिकित्साको उपचारमा आफै आउनुहुन्छ। र साँच्चै हेर्ने हो भने अहिले धेरै बिरामीहरू उहाँहरूले ल तपाईँ त्यहाँ जानुहोस्, वेट घटाउनुहोस्, खानपान मिलाउनुहोस् भनेर पठाएको बिरामीहरू धेरै छन्। गर्नुपर्छ अहिले रोगबाट जित्नको लागि भन्ने कुरामा सबै कन्भिन्स भइसकेको अवस्था छ। लागि खाँदैछु अथवा मलाई के हुन्छ, कस्तो हुन्छ, मेरो समस्या के हो, डाक्टरले त्यो बुझाउन नसक्ने खालको अवस्था छ नि। त्यो अवस्था चाहिँ प्राकृतिक चिकित्सामा हुनु हुँदैन।
हजुर
बिरामीसँगको सम्बन्ध चिकित्सकले एउटा टिचरको सम्बन्ध जस्तो स्टुडेन्टसँग एउटा टिचरले जसरी समय दिएर सबै कुरा बुझाउने प्रयत्न गर्छ, हामीले पनि प्राकृतिक चिकित्सालयमा दिनुपर्ने भनेको सबभन्दा ठुलो कुरा बिरामीलाई दिनुपर्ने भनेको समय, वातावरण र पञ्चतत्त्वको प्रयोग हो। माटो, पानी, हावा, आकाश, जुन पञ्चतत्त्व छ त्यसैमा आधारित रहेर उपचार दिने हो। त्यो सँगै सपोर्टिभ उपचारहरू, ड्रगलेस उपचारहरूमा फिजियोथेरापी, अकुपङ्क्चर, म्यानिपुलेटिभ थेरापी जस्ता थेरापीहरूलाई हामीले जोड दिएको अवस्था चाहिँ हो।
हजुर हजुर।
तर अब जति भइरहेछ, अब हामी अगाडि बढिरहेकै छौँ, हामीलाई पुग्दो छ, सहयोग पनि भइरहेछ एकदम।
डाक्टर साहबले यो यति ठुलो स्केलमा गर्नुभएको छ नि, नपुगेको चाहिँ के हुँदो रहेछ? यति गर्दाखेरि पनि योग तथा प्राकृतिक चिकित्सकीय पद्धतिलाई चाहिँ के कुरा खड्किला राखेको जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, हाम्रो आवश्यकता भनेको हामीले बिरामी राख्ने क्षमता 200 क्रस भइसक्यो।
अझ माथिको तयार हुने भने 300 हाराहारीमा हामी बिरामी राख्न सक्ने अवस्थामा पुग्छौँ। अब एकजना बिरामीले नै लगभग 1 करोड 37 लाखको भवन बनाइदिनु भयो, त्यो पनि आवासको लागि, बिरामी बस्ने ठाउँ भएन भनेर। अनि नेपाल सरकारबाट यो स्वास्थ्य मन्त्रालयको जुन पुँजीगत अनुदानमा निर्माण भयो त्यसले पनि हामीलाई आवास क्षमता नै बढाइदियो, तर उपचार क्षमता हाम्रो कमी छ। अहिले पनि उपचार क्षमताको अहिले पनि हामीलाई कमी छ। हामीले 110 जनाभन्दा बढीलाई हामीले उपचार दिन अहिले पनि सक्दैनौँ। तर सामाजिक विकास मन्त्रालय पोखराबाट योचोटि केही अघिल्लोचोटि बजेट विनियोजित भएको छ, त्योबाट अब लगभग तयार भएको 11 करोडमा निर्माण हुने भवन तयार भयो भने हामीले त्यसपछि 300 जना बिरामीलाई सहजताका साथ एउटा क्वालिटी, हाई क्वालिटीमा हामीले उपचार दिन सक्छौँ। जस्तो उद्योगपतिहरू नेपालमा उपचार नगरेर इन्डिया जाने यही उपचार लिनको लागि सुविधाहरू नपुगेर त्यो खालको अवस्था चाहिँ त्यसपछि चाहिँ रोकिन्छ खराब जीवनशैलीको कारणले। तर समाधान औषधितिर खोज्नुहुन्छ, त्यो कारणले बिरामी बढेको बढे हुने, डाक्टर पनि बिजी भएको भए हुने, डाक्टरलाई समय पनि नहुने र बिरामीको अवस्था पनि खराब अवस्थामा जाने यो अवस्था छ। यो अवस्थालाई क्रस गर्ने भनेको एउटै विकल्प हो, जीवनशैली सिकाउनु। किनभने रोगको कारण एउटा, उपचार अर्कै चाहिँ हुन सक्दैन। जे कारणले रोग लागेछ त्यसलाई चाहिँ समाधानको बाटोमा त्यही वेमा जानुपर्छ। त्यो हो खासमा गर्नुपर्ने र हामी त्यही बाटोमा छौँ। अहिलेको अवस्थामा प्राकृतिक चिकित्सालय भनेर हस्पिटल खोलेर भन्दा पनि यो जीवनशैली सिकाउने कुरा घर घरमा गएर, गाउँ गाउँमा गएर, स्कुल स्कुलमा गएर यो कुरा सिकाउन सक्यो भने धेरै मान्छेलाई निरोगी राख्न सकिन्थ्यो भन्ने छ।
ऊ जो त्यो विधाबाट एउटा नयाँ जीवन पाएँ मैले र मेरो जुन सङ्कल्प थियो त्योबाट विचलित भएको पनि छैन, हुनेवाला पनि छैन। किन त मैले एउटा जीवन त पाएँ नि त। मलाई त लगभग रजहरवासीले उपचार गर्न जाने क्रममा अब यो फर्केर आउँदैन भनेर म उपचारको क्रममा एम्बुलेन्समा घेरेर हेरेको कुरो त मैले कहिले पनि बिर्सिन सक्दिनँ। जुन विधाबाट मैले जीवन पाएँ, मैले त्यसको गुण तिरिनँ भने प्रकृतिले फेरि मलाई सजाय दिन्छ भन्ने पनि बुझेको छु। त्यो भएर एउटा उत्तम चोला मनुष्य चोला, त्यो चोलामा पनि उसले पुरुषार्थी काम गरेन भने कहिले गर्ने त? त्यो कुरासित म क्लियर छु। मेरो कुनै पनि अप्ठ्यारा सजिला दुइटै परिस्थितिलाई सजिलो भएर हङ्सिँदा पनि हङ्सिँदैन, अप्ठ्यारो परेर विस्मातमा पनि जाँदैन, बिचको दूरीबाट हेर्ने हो। योग र नेचुरवेदको जुन संसर्ग भयो 18-20 वर्ष, त्यसले मलाई त्योभन्दा हजुरले सोधेको प्रश्नभन्दा अलि माथि उठे जस्तो म आफैमा क्लियर छु। र रह्यो कुरा चलाउनलाई कठिन स्वाभाविक रूपमा थियो, तर सजिलो यो मानेमा भयो कि जसले यो अस्पताल बनाउनको लागि यज्ञमा दान गरिदिएको परिवारभित्रका धेरै सदस्य हुनुहुन्छ, उहाँहरूको पनि त दायित्व हो नि त। त्यो भएर तपाईँको सुरुको अवस्थामा 3000 3500मासम्म त हामीले कर्मचारीहरूलाई परिचालित गऱ्यौँ। उहाँहरूले बाई हार्ट एन्ड सोल गर्नुभयो। एक्लो बृहस्पति एक्लैले के हुन्छ र टिममा भएका सबै साथीहरू 50 जना छौँ अहिले हामी। 50 जना साथीहरूले आफ्नो डिपार्टलाई, आफ्नो फ्याकल्टीलाई चुस्त तुस्त राखिदिएको कारणले गर्दा हामी चाहिँ नि अब चाहिँ नि सरलतामा आइसक्यौँ। अब हाम्रो रोग पत्ता लाग्ने अवस्थामा छ। कुनै समस्या आयो भने हामीले त्यो विषयको विशेषज्ञलाई हायर गरेर त्यसको चिरफार गरेर उपचार गर्न सक्छौँ। हिजो गाह्रो थियो, किन भन्दा बच्चाको मृत्युदर मोर्टालिटी धेरै बढी हुन्छ। किन भन्दा कुन पार्टमा दुख्यो भने बच्चाले नभन्न सक्छ, न डक्टरले त्यसको फाइन्डिङ डायग्नोसिस गर्न सक्छ। त्यो बेलामा मृत्युदर बढी हुने हो, त्योभन्दा माथि उठेका छौँ। अब हामीलाई प्रशासनमा गाह्रो छ भने प्रशासनमा एक्सपर्ट ल्याउन सक्छौँ, डक्टरमा प्रब्लम छ भने एमडी पिएचडी गरेको डक्टर ल्याउन सक्छौँ, अथवा थेरापिस्टमा कहीँ प्रब्लम छ भने त्यो लेभलको हायर गर्न सक्ने क्षमता हस्पिटलले राखेको छ। त्यो भएको कारणले गर्दा अब हाम्रा दिन सरल आइसके र यो हामीलाई सरल आउनु भनेको देशलाई सरलता आउनुभयो। किन भन्दा ह्याप्पी र हेल्दी नागरिक हामीले प्रडक्ट गरिदियो भने बल्ल देश स्वाभाविक रूपमा विकासतिर लम्किने भयो। रोगी मान्छेलाई अफिसमा बसेर जोड घटाउनै मिलाउन सक्दैन। त्यो भएर यो विधाप्रति राज्य पुरापुर यसलाई यो विधालाई उठाउनलाई आफ्नो जिम्मेवारीबाट पछि हट्न पाइँदैन। किन भन्दा नागरिकको स्वास्थ्यको जिम्मेवार राज्यले लिनुपर्छ। त्यो भएको कारणले गर्दा राज्यको उपस्थिति छैन होइन छ, तर जति हुनपर्ने त्यो भइसकेको छैन। राज्यले हामीलाई अम्लो दिएर भएन, हामीसित हात मिलाउन आवश्यक छ।
ल्याउनु भयो। यो बिचमा चाहिँ कसरी आम मानिसलाई मोटिभेट गर्नुभयो यहाँहरूले?
एकदमै समय सान्दर्भिक कुराहरू सोध्नुभयो। यो सुरुमा कस्तो छ त भन्दा हामीकोमा अन्य विधा, मेरो आफ्नै उदाहरण पनि अन्य 8-9 वटा विधा चारेर भ्याएपछि अन्तिमको जीवन रक्षार्थ यो प्राकृतिक उपचारले पनि हुन्छ कि भनेर लास्टमा गएको हो। हामीकोमा आउने पनि त्यस्तै हो।
अशक्त मान्छेलाई जब रिजल्ट दिएर पठाउँछौँ नि, हाम्रो नर्मली विज्ञापन कुनै पनि मिडियामा हामी बजाउँदैनौँ। के भन्दा अहिले सुरुमा त एक त आफैमा निर्माणको अवस्थामा पनि छौँ र हामीलाई आवश्यक बिरामी जति आवश्यकता हो पुरै हाउसफुल बेडहरू प्याक पनि छ। त्यो अशक्त मान्छेलाई काप्रोमा ल्याएको मान्छे ठिक भएर गएपछि त त्यो हल्ला त गाउँभरि गयो नि त। त्यो भएर हरेक जिल्ला लगभग 58-59 जिल्लाबाट हामीसँग उपचारमा आउनु भएको छ। कस्तो आउनु भएको छ त भन्दा मरो 7वटा समस्या थियो, मभन्दा पनि जटिल केसहरू हामीकोमा आउनुभएको। ती बिरामीलाई ठिक भएर पठाइदिइसकेपछि त्यो पेरिफेरीमा त्यसले ठुलो विज्ञापन गरेको छ। असाध्यै रोगमा पनि सफलता पाएको कारणले गर्दाखेरिमा हाम्रो विज्ञापनको एक लेभल देशव्यापी रूपमा गएको छ। अब सातै प्रदेशमा राज्यले यसको शाखा विस्तारको बारेमा सोच्न सक्यो भने हामीले पनि राज्यलाई त्यो लेभलको सपोर्ट आफ्नो ठाउँबाट गर्ने हामीले सोच बनाएका छौँ। समग्रमा यो हामीकोमा अहिलेसम्म प्रवेश भएको छैन, कामना गरौँ हामी प्रवेश गर्न दिँदैनौँ। र यो रह्यो कुरा के त भन्दा एउटा हामीले यो अर्गनाइजेसन बनाउनको लागि एउटा भगवान्लाई साक्षी राखेर एकेबाट सुरु भएको, हामी आफूले दान लिएर अर्गनाइजेसन चलाएको, हामीलाई दान दिने राइट्स अहिलेसम्म नभएको कारणले गर्दा कसैले पनि हामीकोमा माग्न पनि आउनु भएको छैन, हामीले दिन पनि परेको छैन। त्यो भएको कारणले गर्दाखेरि
पछि आफै बिरामी आफ्नो ठाउँमा गएर त्यहाँको प्रेरणाले एउटा प्राकृतिक चिकित्साको चाहिँ व्यवस्थापक हुँदाका तपाईँका आफ्ना गौरवका विषयहरू के के छन्?
समग्रमा त अब एउटा आजभन्दा 15 वर्ष अगाडि मेरो श्रीमतीले मेरो आफ्नो दिशा पिसाब स्याहारिदिएको अवस्थालाई मैले कहिले पनि भुल्नु हुँदैन। मलाई लाग्दैन थियो म बाँचौँला, म बाँचेँ। सबभन्दा ठुलो मलाई भगवान्ले दिएको मलाई 7वटा समस्या, एउटा टोटल स्टोमेक अल्सर, तपाईँको खाना नलीदेखि एनसम्मको अल्सर, खानेकुरा सम्झिएपछि पेट दुख्थ्यो।
के समस्या थियो सर? ए।
एउटा टन्सिल फ्यारेन्जाइटिस, थुक निल्दा थुक निल्नै नमिल्ने, पिनास, अब त्यो कब्जियत यस्तो कब्जियत हप्तौँ दिशै नहुने, पुरै आन्द्राको प्यारालाइसिस, त्यो दिशा आन्द्राले फाल्नै नसक्ने, टोइलेट बस्यो चराले अघि जस्तो आउँछ, फेरि 15-20 मिनट जति बेडमा आयो, फेरि दिशा गर्न मन लाग्यो गयो, दिशै नहुने। र त्यो प्रति सेकेन्ड त्यो खाएको चिज दिशा नभएपछि कल्पना गर्नुहोस् त कति पेट बर्निङ, भित्र त पुरै आगो जले जस्तो हुन्थ्यो। त्यो वेदनाले पुरै डिप्रेसन, बाँच्न वेदनाले इच्छै छैन, मर्न नसकिने। अब मान्छेले भनेको सुन्छु मैले, मर्नसित के को डर भनेर अलिअलि बल भइन्जेल मान्छेले बाउला निकाल्छ, उसलाई त्यो डक्टरले तँलाई क्यार्सिनोमा क्यान्सर छ भनेर भनिदियोस् र उसको मुखबाट त्यही उत्तर आश आउँदैन। जब क्यान्सर भएको उसले सुन्छ बल्ल ऊ बाँच्नलाई संसार गर्न चाहन्छ, संसारमा आफ्नो सम्पूर्ण चिज गुमाएर पनि बाँच्न चाहन्छ। म त्यो मृत्युलाई नजिकबाट हेरेको, नजिकबाट निहालेको बिरामी भएको कारणले गर्दा ममा त्यस्ता तरङ्ग केही आउनेवाला छैन। समाजले दिएको दायित्व सर्वोपरि मानेर एउटा देशमा कुशल व्यवस्थापक बनेर हाम्रो नमुना यो देशभरिकालाई देखाउन चाहन्छु। यो टिमले जुन काम गरेको छ अहिलेसम्म सामुदायिक रूपमा सञ्चालित अस्पतालहरूमा मलाई लाग्छ रजहर फर्स्टै हुन्छ। यदि भएन भने पनि 2, 4, 8, 10 महिनाभित्रमा हामी फर्स्टै हुने हो। दक्षिण एसियामा योग र नेचुरोपेथीमा हामी रिनाउन्ड अर्गनाइजेसनै बन्ने हो, यसमा दुई मतै छैन।